Sajha Manch Top 10 News Bulletin brought to you by NMC Dairy, Mechinagar, Devi Wooden and Steel Furniture, Birtamod, Tejaswi Computer Support, Birtamod.
किसानबाट संकलित शुद्ध दुध, अत्याधुनिक प्रविधिबाट प्रशोधित, मिसावट रहित एनएमसी डेरी प्रडक्ट आधिकारिक वितरण केन्द्र मार्फत। शुद्धताको प्रतीक एनएमसी डेरी प्रडक्ट सेवन गरौँ, स्वस्थ रहौँ।
काठको फर्निचर, स्टिलको furniture, sofa, designing sofa, modular kitchen, नेपालकै नम्बर 1 क्लासिक ब्रान्डको म्याट्रेस विभिन्न साइज र डिजाइनमा, साथै अर्डर बमोजिम तयार पनि गरिन्छ। नेपालकै उत्कृष्ट डल्फिन ब्रान्डको प्लास्टिकका कुर्सी, आरएफएल प्लास्टिकका सामानहरू, बेङ्गाल प्लास्टिकका सामान, फर्निसिङ, पर्दा अर्डर बमोजिम तयार गर्ने, घर, office, salon, beauty parlour, hospital तथा होटल सजावटका स्वदेशी तथा विदेशी फर्निचरहरू अर्डर बमोजिम तयार गर्नुका साथै होम डेलिभरी पनि गरिन्छ। Devi Steel and Wooden Furniture, Annapurna Chowk, Bhadrapur Road, Birtamod. Phone number 023 540 164। Proprietor Harka Subba. Mobile number 9852673771, 9842757138।
पलपलको खबर हरपल विश्वभर। नमस्कार, साझामञ्च.कमको दैनिक प्रस्तुति साझा मञ्च टप 10 न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म सन्जु शिवाकोटी। सुरु गरौँ आजका टप 10 न्युजहरूबाट। आज अपराह्न 4 बजेसम्म नेपालमा पछिल्लो 24 घण्टामा 1000 भन्दा धेरै व्यक्तिमा कोरोना संक्रमण देखिएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार आज 1016 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। आजदेखि कुल कोरोना संक्रमितको संख्या 28,257 पुगेको छ भने डिस्चार्ज हुनेको संख्या 17,580 जना रहेको छ। होम आइसोलेसन र अस्पतालमा 10,592 जना उपचाररत छन्। हालसम्म कोरोनाबाट मृत्यु हुनेको संख्या 114 जना पुगेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले आज नियमित पत्रकार सम्मेलन मार्फत विगत 24 घण्टामा थप 7 जनाको कोरोना संक्रमणबाट मृत्यु भएको जानकारी दिएका हुन्। यसैबीच आज विराटनगरमा थपिएका 96 कोरोना संक्रमित मध्ये 42 जना प्रहरी कर्मचारी रहेको जनाइएको छ। प्रदेश प्रहरी कार्यालय स्रोतका अनुसार संक्रमण आज 10 महिलासहित 42 जना प्रहरी कर्मचारीमा कोरोना संक्रमण पुष्टि भएको हो। संक्रमित प्रहरी कर्मचारी प्रदेश प्रहरी कार्यालयसँगै रहेको नेपाल प्रहरीको सशस्त्र प्रहरी गण रानी विराटनगरका हुन्। बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानमा कोभिड-19 संक्रमित बिरामीका लागि प्लाज्मा थेरापी सुरु गरिएको छ। प्रतिष्ठानको कोभिड अस्पतालमा चिकित्सकले गैराती पहिलो पटक प्लाज्मा थेरापी सुरु गरेका हुन्। प्लाज्मा थेरापी गर्न कोरोना संक्रमणबाट निको भएका व्यक्तिको रगत आवश्यक पर्दछ। कोरोना निको भएका व्यक्तिले शरीरमा भाइरससँग लड्न एन्टिबडी उत्पादन भएको हुनाले प्लाज्मा छुट्याएर संक्रमित बिरामीलाई प्लाज्मा चढाएको प्रतिष्ठानका मेडिसिन विभाग प्रमुख डाक्टर सञ्जीव कुमार शर्माले जानकारी दिएका हुन्। संक्रमित भएर निको भएका व्यक्तिको शरीरमा बनेको एन्टिबडी रगतको माध्यमबाट झिकेर संक्रमित व्यक्तिलाई प्लाज्मा चढाउँदा कोरोना भाइरसलाई मार्ने र संक्रमित व्यक्ति छिटो निको हुने डाक्टर शर्माले बताएका छन्। सरकारले हरेक दिन गरेको खर्च र सङ्कलन भएको राजस्व विवरण सार्वजनिक गर्न छाडेको छ। यसअघि महालेखा नियन्त्रक कार्यालयबाट रियल टाइम विवरण सार्वजनिक हुने गरेको थियो, तर चालु आर्थिक वर्ष सुरु भएपछिको पहिलो दिनबाटै महालेखाको उक्त विवरण देखिन छाडेको छ। महालेखाका अधिकारीहरू प्रणालीमा सुधार गर्नुपर्ने भन्दै अहिले रियल टाइम विवरण नदेखिएको बताउँछन्। प्रणालीमा सुधार गर्नुपर्ने भएकाले देखिन छाडेको हो।
भइरहेको छ, सहमहालेखा नियन्त्रक ज्ञानेन्द्र पौडेलले बताएका छन्। सिस्टम तयार हुन कति समय लाग्छ भन्ने टुङ्गो नभएको पौडेलको भनाइ छ। प्रणालीमा सुधार मर्मत सम्भारको कामले गर्दा विवरणहरू सार्वजनिक गर्न नसकिएको महालेखाका अधिकारीहरूले जानकारी दिएका छन्। कोरोना भाइरस महामारीमा सामाजिक सुरक्षा भत्ता नवीकरण गर्न समस्या परेको गुनासोका कारण 4 महिना म्याद थप्न प्रस्ताव गरिएको छ। राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभागमा धेरै स्थानीय तहले नवीकरणको काम गर्न नसकिएको भनेर म्याद थपका लागि आग्रह गरेकाले त्यस्तो प्रस्ताव गृह मन्त्रालय पठाइएको बताइएको हो। देशभर झण्डै 29 लाख व्यक्तिलाई विभिन्न शीर्षकमा राज्यले 400 देखि 3000 रुपैयाँ प्रति महिनाका दरले भत्ता उपलब्ध गराउने गरेको छ। भत्ता पाउने व्यक्तिले हरेक वर्षको साउन महिनाभित्र वडा कार्यालयमा गएर नवीकरणका लागि निवेदन दिनुपर्ने व्यवस्था सामाजिक सुरक्षा नियमावलीमा छ। नेपाली कंग्रेसका सांसद गगन थापाले प्रधानमन्त्रीको अहंकार र अकर्मण्यताका कारण कोरोना भाइरसको महामारी नियन्त्रण बाहिर जान थालेको आरोप लगाएका छन्। पूर्व स्वास्थ्य मन्त्री समेत रहेका थापाले सामाजिक सञ्जाल मार्फत प्रधानमन्त्रीलाई खुला पत्र लेख्दै सबैको साथ पूर्व तयारी गर्ने समय, स्रोत साधन हुँदाहुँदै पनि प्रधानमन्त्रीको अहंकार र गैर जिम्मेवारीपनका कारण कोभिड नियन्त्रण बाहिर जान थालेको आरोप लगाएका हुन्। उनले अब त केही संवेदनशीलता पलाउँछ कि भन्ने आशाका साथ पुनः प्रधानमन्त्रीलाई पत्र मार्फत ध्यानाकर्षण गराएको उल्लेख गरेका छन्। पत्र मार्फत थापाले कोरोना महामारी रोक्न तत्काल चाल्नुपर्ने कदमबारे पनि प्रधानमन्त्रीलाई सुझाव दिएका छन्। विद्यालयले मनपरी नम्बर दिएको भन्दै राष्ट्रिय परीक्षा बोर्डले समग्र जीपीए विवरण बिना एसईईको नतिजा सार्वजनिक गरेको छ। 4,72,078 विद्यार्थीमध्ये कुन जीपीएमा कति विद्यार्थी पास भए भन्ने विवरण बोर्डले लुकाएको छ। विद्यालयले गरेको आन्तरिक मूल्याङ्कनलाई प्रमाणीकरण गरी राष्ट्रिय परीक्षा बोर्डले हिजो एसईईको नतिजा सार्वजनिक गरेको हो। 2076 सालको एसईईमा कुल 4,82,986 विद्यार्थीले परीक्षा आवेदन दिएकोमा 4,72,078 विद्यार्थीको प्राप्ताङ्क बोर्डमा प्राप्त भएको थियो। विदेशमा अलपत्र नेपालीलाई स्वदेश फर्काउनका लागि निर्धारित उद्धार उडान अनिश्चितकालका लागि रोकिएको छ। कोभिड-19 सङ्कट व्यवस्थापन सञ्चालन केन्द्र सीसीएमसीले विदेशबाट फर्कनेका लागि होटल क्वारेन्टाइन व्यवस्था नभएको भन्दै उडान स्थगित गर्न संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयलाई पत्रचार गरेको हो। सोही पत्रको आधारमा पर्यटन मन्त्रालयले विदेशमा अलपत्र नेपाली फर्काउन तय गरेको चार्टर उडान आजदेखि स्थगन गरेको छ। कोरोनाको संक्रमण बढिरहेको र स्थानीय तहले निषेधित क्षेत्र घोषणा गर्ने क्रम बढिरहेकाले होटल क्वारेन्टाइनको व्यवस्था नभएको बेहोरा जनाउँदै सीसीएमसीले उद्धार उडान स्थगन गर्न मन्त्रालयलाई लिखित निर्देशन दिएको हो। नेपाली राष्ट्रिय झण्डा जलाएको म्युजिक भिडियो युट्युबमा सार्वजनिक भएपछि सामाजिक सञ्जालमा कारबाहीको माग उठेको छ। नेपालको राष्ट्रियता र जातीय सद्भावका बारेमा आपत्तिजनक शब्द प्रयोग गरिएको भिडियोमा नेपालको झण्डा जलाइएको देखिन्छ। भिडियो सार्वजनिक भए लगत्तै कारबाहीको माग उठेको हो। आपत्तिजनक शब्द प्रयोग गरी जातीय सद्भाव समेत खलबल्याउने गरी शब्दहरू प्रयोग भएको सो गीतमा राष्ट्रिय झण्डा जलाएको दृश्य समेटिएपछि सामाजिक सञ्जाल प्रयोगकर्ताले कारबाही गर्न नेपाल प्रहरीलाई आग्रह गरेका हुन्। भिडियोमा नेकपा नेता र पूर्व राजा ज्ञानेन्द्र शाहको तस्बिर पनि जलाएको देखिएको छ। यसबीच झण्डा जलाइएको म्युजिक भिडियो बनाउने एकजनालाई महानगरीय अपराध महाशाखाको टोलीले आज काठमाडौँबाट पक्राउ गरेको छ। प्युठानमा विषालु च्याउ खाँदा दाजुभाइको मृत्यु भएको छ। जंगलमा पाइने विषालु च्याउ खाँदा नौबहिनी गाउँपालिका 6 डाखोलाका 15 वर्षीय सुरेश घरती र उनका भाइ 13 वर्षका सुगम घरतीको मृत्यु भएको प्रहरीले जनाएको छ। च्याउ खाएपछि सिकिस्त बिरामी परेका उनीहरूलाई उपचारका लागि जिल्ला अस्पताल लैजाँदै गर्दा बाटोमा मृत्यु भएको हो भने परिवारका अन्य 3 जनाको उपचार भइरहेको छ।
नाइजेरियाको उत्तरपूर्वी राज्य बोर्नोमा नाइजेरियाली सेनाले गरेको हवाई हमलामा बोको हरामका धेरै लडाकुहरू मारिएका छन्। उक्त हमलामा आतंककारीहरूका सैन्य गतिविधि, बन्दोबस्तीका सामान तथा अन्य महत्त्वपूर्ण दस्तावेजहरू क्षतिग्रस्त भएको सरकारी सेनाको दावी छ। सेनाले नाइजेरियामा जारी हिंसा अन्त्यका लागि आतंककारी र अन्य आपराधिक तत्त्वहरूको उन्मूलन गर्न आफ्नो प्रयासलाई निरन्तरता दिने जनाएको छ। सन् 2009 देखि विद्रोही समूह बोको हरामले उत्तरपूर्वी नाइजेरियामा इस्लामिक राज्य स्थापना गर्न सङ्घर्ष गरिरहेको छ। साथै अन्य देशहरूमा पनि आफ्नो सैन्य गतिविधिलाई विस्तार गर्दै हमलाका श्रृङ्खलाहरू जारी राखेको अन्तर्राष्ट्रिय समाचार माध्यमले जनाएका छन्। हवस् त, यिनै समसामयिक खबरहरू सँगसँगै साझा मञ्च टप 10 न्युज बुलेटिन आजलाई यति नै। देश तथा विदेशका ताजा समाचारहरू लिएर अर्को दिन आउने नै छौँ। सत्य, तथ्य एवं ताजा समाचारका लागि पूर्वकै विश्वासिलो न्युज पोर्टल sajhamanch.com लगन गर्न नभुल्नुहोला। हाम्रा प्रस्तुतिहरू युट्युबमा पनि हेर्न पाइनेछ। sajhamanch.com को अफिसियल युट्युब च्यानल साझा मञ्चलाई सब्सक्राइब गरिदिनुहोला। हरपल सत्य, तथ्य एवं जानकारीमूलक समाचारका लागि पूर्वकै विश्वासिलो न्युज पोर्टल sajhamanch.com हेर्दै र पढ्दै गर्नुहोला। नमस्ते, शुभ सन्ध्या।
Sajha Manch Top 10 News Bulletin brought to you by NMC Dairy, Mechinagar, Devi Wooden and Steel Furniture, Birtamod, Tejaswi Computer Support, Birtamod,